पवित्र भगवान शिवको प्यारो महिना श्रावण। यो श्रावण महिनामा भगवान शिवलाई कसरी अभिषेक गर्दा कस्तो फल पाइन्छ, कुन कामना राखेर भगवान शिवलाई अभिषेक गर्ने हामीले जान्नु पर्दछ। जलद्वारा भगवान शिवलाई अभिषेक गरियो भने जलवृष्टि हुन्छ, वर्षा हुन्छ।
हजुरहरूले वराह दर्शन युट्यूव च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।
जलद्वारा भगवान शिवलाई अभिषेक गरियो भने जलवृष्टि हुन्छ, वर्षा हुन्छ। रोग व्याधिहरू नाश गर्नका निमित्त कामना राखेर भगवान शिवलाई कुशद्वारा अभिषेक गरियो भने रोग व्याधि कष्टहरू निवृत्ति हुन्छ। यानि पशुहरूको प्राप्तिको निमित्त भगवान शिवलाई दहीद्वारा अभिषेक गरियो भने पशुधनहरू प्राप्ति हुन्छ। त्यसैगरी लक्ष्मी प्राप्तिको निमित्त उखुको रसद्वारा अभिषेक गरियो भने लक्ष्मी प्राप्ति हुन्छ। धन प्राप्ति गर्नका निमित्त मह अनि घिउ, मह र घिउद्वारा अभिषेक गरियो भने धन प्राप्ति हुन्छ। मोक्ष प्राप्तिको निमित्त भगवान शिवलाई अभिषेक गर्दाखेरि तीर्थको जल, गङ्गा जल आदि ल्याएर अभिषेक गरियो भने मोक्ष प्राप्त गर्न सकिन्छ। पुत्र प्राप्तिको चाहना गर्नेले गाईको दुधद्वारा अभिषेक गर्नुपर्दछ र लोकल गाईको दुधद्वारा अभिषेक गरियो भने त्यो अति उत्तम हुनेछ। यस सन्तानको चाहना गरेर सन्तान प्राप्तिको निमित्त यो प्यारो भगवान शिवको पावन महिना श्रावणको अवसरमा जसले सन्तानको चाहना गर्नुभएको छ या सन्तान गर्भमा रहिरहेको छैन, बसिरहेको छैन, अनेक प्रयत्न गर्दा गर्दै पनि सन्तानको खुसी प्राप्ति भएको छैन या जन्मिने बित्तिकै सन्तान खेर गइरहेको छ भने उहाँले पनि भगवान शिवको आराधना गर्नुहोस्। शुद्ध गाईको दुधद्वारा अभिषेक गराउनुहोस्, आफूले गर्नुहोस् या ब्राह्मणहरूद्वारा रुद्राभिषेक गरेर पूजा आराधना गरेर अभिषेक गर्नाले यहाँहरूको त्यो सन्तानको चाहना भगवान शिवले पूर्ण गर्नुहुनेछ। यहाँहरूलाई यो कुरा जानकारी गराउँदैछु म। यहाँले सन्तान प्राप्तिको निमित्त अनेकौँ अनेक उपायहरू गरिसक्नुभयो, कति खर्च गर्नुभयो, कहाँ डाक्टरकोमा जानुभयो, सबै कुरा गरिसक्नुभयो, सबै कुरा गरेर थाक्नु भएको छ भने एकपल्ट यहाँले राम्रोसँगले ब्राह्मणहरूद्वारा यसरी सन्तान प्राप्तिको चाहना गरेर एकपल्ट रुद्राभिषेक गरेर हेर्नुहोस्। यहाँहरूमाथि अवश्य पनि भगवान शिवको दिव्य कृपा रहनेछ। शिवको यो प्यारो महिनामा यसरी पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यी मन्त्र जप गर्दै भगवान शिवको सानिध्यमा बसेर सपरिवार, आमा बुवा छोरा छोरी सपरिवार बुहारीहरू सहित भएर आफ्नो परिवारद्वारा भगवान शिवको यसरी आराधना रुद्राभिषेक गरियो भने मनमा शान्ति, आनन्द, इच्छा, आकाङ्क्षा पूर्ण हुने र सदा सर्वदा सन्ततिको कल्याण हुने शास्त्रमा वर्णन गरिएको छ। यसरी शास्त्रमा वर्णन गरिएका कुराहरूलाई यहाँले पनि जीवनमा एकपल्ट अपनाएर हेर्नुहोस्। यो पावन शिव परिवारको आराधना गर्नुहोस्। श्रावणको महिना घर परिवारमा मनमटाव भइरहेको छ, श्रीमान र श्रीमतीको बिचमा मन मिलिरहेको छैन, कुरा बाजिरहेको छ, छोरा बुहारीको बिचमा कुरा बाजिरहेको छ, कसैको पनि एक आपसमा मन मिल्दैन भने शिव परिवारको आराधना गरेर हेर्नुहोस्। यहाँहरूमा भगवान शिवको त्यो सत्यम शिवम सुन्दरम भन्ने दिव्य वचन लागू हुनेछ र परिवारमा सत्यता, पवित्रता, आनन्द, सुख, शान्ति, समृद्धि सबै कुरा प्राप्ति हुनेछ। अस्तु, यस्ता कुरा जानकारी पाउनका निमित्त पुनः वराह दर्शन युट्यूव च्यानललाई यहाँले सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला र सेयर पनि गर्दै गर्नुहोस्। अर्को पुनः भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मलाई अस्तु, जय धरणी, जय वराह, जय शम्भु।
हजुरहरूले वराह दर्शन युट्यूव च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।